क्षितिजपारीमायाकोगाउँसम्म।
आज पनि क्षितिजपारीमेरीमायाकोगाउँ कार्यक्रम लिएर हजुरहरूको माझमा उपस्थित भइसकेको छु। कार्यक्रम प्रस्तोता म राकेश धामीको सम्पूर्ण दर्शकबिनहरूमा नमस्कार। त दर्शकबिनहरू, आज पनि मेरो हातमा एउटा पत्र परिसकेको छ। कैलाली नेपालबाट धर्मानन्द जोशीजीले लेखेर पठाउनु भएको छ। एकदमै राम्रो गजल छ। उहाँको गजल म हजुरहरूको माझमा प्रस्तुत गर्छु, सुनेर साथ दिनुहोला। साथसाथै राकेश धामी फेसबुक पेजलाई पनि हजुरहरूले फलो गरेर यस्तै रचनाहरू पठाउन सक्नुहुनेछ। मेरो युट्युब च्यानल पनि धामी राकेश युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर युट्युबबाट पनि यस्तै रचनाहरू सुन्न सक्नुहुनेछ। बाँकी उहाँकै रचनाबाट। हर दिन नयाँ चुनौतीको सामना गर्नु छ, हर दिन नयाँ चुनौतीको सामना गर्नु छ, आफ्ना सपनालाई साकार पार्नु छ, आफ्ना सपनालाई साकार पार्नु छ। आफ्नो हौसला कहिल्यै नगुमाऊ, आफ्नो हौसला कहिल्यै नगुमाऊ, हर दुःखलाई हाँसी हाँसी सहनु छ, हर दुःखलाई हाँसी हाँसी सहनु छ। परवाह गरेर कहिल्यै नथाक, परवाह गरेर कहिल्यै नथाक, सफलता प्राप्त गर्न प्रयास गर्नु छ, सफलता प्राप्त गर्न प्रयास गर्नु छ। आफ्नो लक्ष्यबाट कहिल्यै नहट, आफ्नो लक्ष्यबाट कहिल्यै नहट, हर मोडमा सङ्घर्ष तयार रहनु छ, हर मोडमा सङ्घर्ष तयार रहनु छ। आफ्ना देख्नु त सुरुवात हो, आफ्ना देख्नु त सुरुवात हो, त्यसलाई पुरा गर्ने साहस राख्नु छ, त्यसलाई पुरा गर्ने साहस राख्नु छ। हारमा पनि जितको अडान लिनु छ, हारमा पनि जितको अडान लिनु छ, सङ्घर्षले नै सजाउनु छ, सङ्घर्षले नै जिन्दगी सजाउनु छ, सङ्घर्षले नै जिन्दगी सजाउनु छ। अज्ञात भनेर लेख्नु भएको छ धर्मानन्द जोशीजीले। एकदमै राम्रो रचनाका लागि उहाँलाई धेरै धेरै धन्यवाद। आजको क्षितिजपारीमेरीमायाकोगाउँ कार्यक्रमबाट उहाँका गजल मैले प्रस्तुत गरेको छु हजुरहरूको माझमा। कस्तो लाग्छ कमेन्ट बक्समा लेखेर अवश्य पनि पठाउन नबिर्सनुहोला। साथसाथै तपाईहरूलाई पनि यस्तै रचना लेखेर पठाउने मन छ भने यसै भिडियोको कमेन्ट बक्समा लेखेर पठाउन सक्नुहुनेछ। आजको कार्यक्रम यही समाप्त गर्दै बिदा हुन्छु। नमस्कार।